दिदी, ए यहाँ ऐना रहेछ नि। ए उहाँ दिदी, दिदी, ओ दिदी।
को हो मलाई बोलाउने? यहाँ हतार काम भएको बेलामा दिदी दिदी भनेको सुन्छु त। ए बहिनी पो के?
ए हजुर, म नि।
के को लागि आउनुभएको बहिनी?
यो मैले सामानहरू लिएर आएको थिएँ कि बेच्नुको लागि, बोकेर लिएर आएको ब्ल्याङ्केटहरू भए राखिदिनुहुन्छ कि भनेर नि। अन्त अब दसैँ आउनु आँट्यो, अनि दसैँमा अलिक खर्च हुन्छ कि भनेर नि।
ए अब दसैँको टाइममा हो, पैसा पनि त छैन। अब दसैँको टिका लाउने कम्ती आउँदैन मेरो फेरि यसपालि हो। मान्नुहुन्छ पोहोर नमानेको यसपालि मानेको नि त। माइत पनि जानु छ। राख्दिनँ हौ, यस्तो ब्ल्याङ्केट त पुरा छ मेरोमा। दाम चाहिँ कति हो बहिनी?
2500 हो भन्ने दाम त 2500 हो, अब मिलाएर दिनुहोस् न। अब दसैँको टाइम हो, मलाई पनि अब अलिक खर्च चाहिएको छ। अब बुहारी मान्छे घरमा दसैँ टिका लाउनु जानुपर्छ, दसैँमा टिका लाउनु मान्छे त्यत्तिकै आउँछ हो, आफू पनि माइत जानु पऱ्यो अन्त नि, त्यही भएर मिलाएर दिनुहोस् न। दुईवटा छ, एउटा राखिदिनुहोस् न ल, एउटा भए पनि राखिदिनुहोस् न।
खै अब नराख्नु भनेको थिएँ, अब एउटा चाहिँ राखिदिन्छु नि त मिलाएर कि। कति हो एउटाको चाहिँ दाम भन्नुहोस् न, अलिक ठिक ठिकै भन्नुहोस् है, साह्रै साह्रै बेसी नभन्नुहोस् न ल।
त्यसो भने 1500मा दिइहाल्छु नि, यो राख्नुहुने होइन? हुन्छ, 1500मा।
1500 दिन्छु नि त ल, 1500मा हो भने चाहिँ एउटा राखिदिन्छु कि। पर्खिनुहोस् ल, म पैसा झिक्छु कि। ए मैले त बस्नुहोस् पनि भनिनँ छु बहिनी, बस्नुहोस् न यता, गरिसक्नु भयो ल।
हुन्छ हुन्छ।
पैसा लिएर आउँछु ल। यी हेर्नुहोस् न, 1500 है छ हो, त्यही भनेर नि तपाईँलाई मैले 1500मा मागेको कि। लिनुहोस्।
ए हुन्छ हुन्छ हुन्छ, thank you.
हुन्छ, welcome. राम्रोसँगले बेचेर जानुहोस् अर्को ल।
हुन्छ हुन्छ।
त्यसमा अलिक नाफा राख्नुहोस् न, तपाईँलाई कभर भइहाल्छ नि ल।
ए हुन्छ।
नमस्ते।
नमस्ते। अनि हामी आमाजु बुहारीको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो?
राम्रो लाग्यो भने तल गएर कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनुहोस् ल हाम्रो सुजुको पेजमा।
यता सुजाता खतिवडाको पेजमा एकदम हजुरहरूले फलो गरिदिनुहोस् होला र मेरो युट्युब च्यानल छ त्यसमा पनि सब्सक्राइब गरिदिनुहोस् होला। Thank you, thank you for watching.
Thank you.